दिनको काम हो।
अब अलि धेरै रोप्नु पऱ्यो भने तपाईँको लगभग 2 घन्टा उखाल्न, 2 घन्टा रोप्न, 4 घन्टा त
2 घन्टा कडा।
उखाल्दा दुख्दैन,
एनेस्थेसिया हाल्छ।
अन्त कहाँ कहाँ पुऱ्याउँछ?
उखालेको ठाउँमा आउँछ है फेरि।
यो चाहिँ उखालेको ठाउँमा आउने होइन, तपाईँको यो पार्टमा एकदम धेरै मान्छेको चाहिँ कपाल हुन्छ नि त।
ए भनेपछि त्यहाँ अलिकति पातलो
जतिसुकै चिन्ने मान्छेको पनि यहाँ चाहिँ कपाल झर्दैन क्या, जतिसुकै चिन्नेहरूको पनि यहाँ यो सोर्स भयो, अनि यो ल्याएर यहाँ हाल्ने भयो। अब कसैको यता छैन पातलो छ भने दारी पनि उखालेर हाल्ने होइन, दारी जुङ्गा कसैको धेरै हुन्छ नि त, दारी पनि छैन भने छातीमा लाएर हाल्ने।
दारी पनि छैन भने त्यहाँभन्दा तल
चाँदोको हिसाब नगर।
दाइ अनि अहिले एउटा आज बिहान तपाईँको फोन आएको थियो मलाई,
मेरो फोन
नमस्कार म राजेश हमाल, सार्वजनिक कार्यक्रमहरूमा हिँड्दाखेरि चाहिँ मास्क लाएर हिँड्नु होला, भिडभाडमा भेट हुँदाखेरि, रेस्टुरेन्टमा भेट हुँदाखेरि भनेर। अनि दाइ यस्तो भिडभाड छ होइन, आज मास्क नलाएर हिँड्दा एक्लै बसिराख्नु भएको छ।
म यहाँ एक्लै बसिरहेको थिएँ, त्यस कारण मास्क
अनि म छक्क परेँ सुरुमा, नमस्कार म राजेश हमाल भनेर आयो सिधै फोन।
एक्लै बसिरहेको थिएँ, मास्क लगाएँ, त्यस कारण मास्क उतालेँ, तपाईँहरू आइदिनु भयो यसरी भिडभाड होइन, मास्क नलगाइ मैले मास्क लगाउनु जानु पऱ्यो
होइन, यो मैले भन्न खोजेको यो कतिको अब यो प्रयोगात्मक छ क्या, यो पोसिबलै छैन नि।
होइन। अहिले म लिफ्टबाट आइरहेको थिएँ होइन, म त मास्क लगाएरै आइरहेको थिएँ। त्यो म आफै पनि लगाउँछु, प्लस अब घरमा पनि एकजना मान्छे छ जसले मलाई जहिले पनि मास्क लगाउनुपर्छ, मास्क लगाउनुपर्छ भनेर। अनि लिफ्टमा आइरह अनि दुईजना चाहिँ नि विदाउट मास्क आइरहेको थियो। मैले अब मास्क लगाउने चलन गयो कि क्या हो भनेर सोधेँ, अँ गइसक्यो मास्क
त्यही त कतिको यो छ क्या, पोसिबलै छैन नि जस्तो लाग्छ क्या, यस्तो हामीले अभियान चलायो भने होइन।
मेरो कुरा चाहिँ त्यो छैन, तर अनि धेरै आत्मविश्वास हो भने साउन्ड, किनकि अहिले त सतर्कता त अपनाउनुपर्छ। मास्क लगाउनु भनेको त्यो पनि गाह्रो कुरा पनि होइन होइन।
भ्याक्सिन लाउनु हो
भ्याक्सिन लगाएको छैन।
किन नलाउनु भएको?
म व्यवहारमा किन परिरहेको छु कि भ्याक्सिनले मलाई इम्युनिटी दिने हो कि मैले भ्याक्सिन होइन, त्यो व्यवहारमा परिरहेको छु। अब सोधिने बित्तिकै के हुन्छ होइन, मैले भ्याक्सिन लगाएर सोधिनुपर्छ कि अरूले मलाई लगाइदिनुपर्छ।
म्यानुअलमा हाल्नु, म्यानुअलमा हाल्नु, डिजिटल जुम भइरहेको म्यानुअलमा छ होइन?
हाम्रो मधुम्यामले लाउनु भयो।
मेरो घरमा लगाएको मेरो दिदीहरूले लगाउनु, मेरो तिनटै दिदीहरू किनकि मेरो दुईवटा दिदीहरू घरमा इन्डियामा डक्टर छन्, उहाँ र भान्जीले पनि लगाउनु।
म तपाईँको दिन्छु, मेरोमा
त्यस कारण मेरो नजिकको मान्छेहरू भनेको दिदीहरू र भान्जीले लगाउनु।
अब जस्तो यत्रो धेरै नेपालमा परिवर्तनहरू आइरहेछन् होइन, आज मात्र विप्लव समूह र सरकारबिच सहमति पनि हुँदैछ, यस विषयमा केही छ तपाईँको धारणा?
यस विषयमा म के पनि भन्न चाहन्छु, किनकि गन्जागोल छ, गन्जागोलमा निष्कर्ष स्वयं जो यसमा लागि परिरहनु भएको छ उहाँहरूले दिनु सक्नु भएको छ। उहाँहरू त 24-24 घन्टा जति छ त्यसको उनीहरूले अलमलका कुराहरू गरिरहेको हुन्छ। हामी बाहिर बस्ने मान्छेले के थाहा होइन, हामी त खालि wait and see, wait and see हो। जे भइरहेको छ त्यो चाहिँ दुःखद कुरा हो राष्ट्रको लागि, नेपाली जनतालाई पनि दुःखद कुरा हो। किनकि नेपाली जनताले त 5 वर्षको म्यान्डेट दिएर पठाएको हो। यो 5 वर्षको म्यान्डेट पुरा नहुँदै यस्तो हुनु भनेको राष्ट्रको लागि, देशको लागि दुर्भाग्य हो। तर अब को गलत को सही, यसको के हुनुपर्छ यो कुरामा त स्वयं जो खेलमा लागिरहनु भएको छ उहाँहरूले निर्णय गर्नुहुन्छ।
यो नाटकै हो कि नौटङ्की हो त्यसो भए पोलिटिकल?
होइन, यस्तो के पनि राजनीति हो, राजनीति हो, राजनीति कहिले पनि सिधा बाटोमा चल्दैन। राजनीति हामीले भन्दै पनि आइरहेको छौँ कि यो एउटा फोहोरी खेल हो होइन। यो फोहोरी खेल र सही बाटोमा नचल्नुको कारणले नत्र एउटै पार्टीमा बसे नेताहरूले चाहिँ एक आपसमा यसरी मनमुटाव गर्ने, एक आपसमा चाहिँ आरोप प्रत्यारोप पब्लिकली गर्ने कारण त कुनै पनि थिएन। आपसीका नेताहरूले आपसी समझदारीमा पनि मिलाउन सकिन्थ्यो। अहिले चाहिँ पार्टीभित्र आपसी समझदारी चाहिँ नहुने र पार्टी बाहिरका व्यक्तिहरूसँग चाहिँ विभिन्न किसिमको समझदारी खोज्दै हिँड्ने भनेको त्यो त विडम्बना हो नि, होइन। समझदारी खोज्नै थियो भने त आफ्नो पार्टीभित्र खोज्नुपर्छ।
चाहे रोनाल्ड रेगन हेरौँ चाहे जयललिता हेरौँ होइन, पोलिटिकल्ली डेब्यू गर्दाखेरि एक्टरहरूको पनि साह्रै राम्रो भएपछि why not राजेश हमाल भनेर जहिले क्वेसन आउँछ।
मिलेन ब्रदर।
एकचोटि त आइदिनुहोस् न तपाईँ, दर्शकहरूले, तपाईँको फ्यानहरूले राजनीतिमा आएको, तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बसेको हेर्न चाहिँ खोजिराख्नु भएको छ, एउटा आँट गर्न सक्नुहुन्न तपाईँ?
क्वेसन होइन, के भयो? मिलेन।
तपाईँभित्रको राजेश हमाल खै त?
हुन्छ त, अनि प्रिभ्यू देखिँदैन।
अरू राष्ट्रको उदाहरण लिएर चाहिँ हाम्रो राष्ट्रको कुरा चाहिँ तपाईँ सिकाउनु पर्दैन।
हजुर,
मैले कहिले पनि अरू राष्ट्रको उदाहरण लिएर चाहिँ आफ्नो राष्ट्रको कार्य गर्दिनँ, न कलाकारिता गर्छु न अन्य कार्यहरू गर्छु।
चलाउन आउँछ यो डिजिटल यो धेरै जुम गरेको हुन्छ।
मैले आफ्नो राष्ट्रमा गरेको कार्यहरू त आफ्नै माटोको माग अनुसार, आफ्नो माटोसँग, आफ्नो वातावरणसँग
डिजिटल जुम हटाइदिनु। हात गरेर हात
अहिले चाहिँ मलाई आँट
कहिले कहिले हुन्छ? पछि त हुन्छ नि।
अब त 22-23 वर्ष भयो तपाईँ मलाई चाहिँ नि सबैभन्दा यङ्गेस्ट प्रधानमन्त्री बनाउन चाहनुहुन्छ।
हजुर हो नि, पक्कै पनि दर्शकहरूको चाहना पनि त्यही छ। जस्तो नि एउटा हाइपोथेटिकल क्वेसन होइन, इफ तपाईँको चाहिँ पोलिटिकल डेब्यू भयो भने कुन चाहिँ मन्त्रालय चाहिँ यहाँको रोजाइमा पर्छ होला पिएमको पोजिसन बाहेक छोड्ने भयो भने चाहिँ होइन, यदि रोज्ने पऱ्यो भने चाहिँ?
मलाई अलिकति आत्मविश्वास भएको र आफूलाई अलिकति भनौँ न
यता
राष्ट्र सम्बन्धी चाहिँ के अपेक्षा मेरो अपेक्षा कूटनीतिज्ञ होस्, कूटनीतिज्ञ पनि पुत्र भएको हिसाबले
त्यो ब्रदर कहाँ होइन,
भोलिको दिनमा एकदम सम्भावना, हाई सम्भावना चाहिँ यहाँलाई कुनै देशको राजदूतको रूपमा नियुक्त गर्ने सम्भावना प्रबल देखेका छौँ हामीले।
फुल हो कि
त्यही त भने
सबैभन्दा पहिलो सम्भावना चाहिँ यदि त्यो अफर आयो भने एक्सेप्ट गर्नुहुन्छ
समाप्त भाइ।
फुल छ है।
एज ए एम्बेसडर?
त्यो परिस्थिति हेरेर हुन्छ नि, हिसाबले
यस कि नो हुन्छ? तपाईँहरूलाई ग्रिन सिग्नल हुन्छ हुँदैन त्यति मात्र?
मलाई चाहिँ ज्याज रूपले चाहिँ अफर गर्यो भने
यस।
यस।
र फाइनली महानायक राजेश हमाल अब राजदूतको रूपमा पनि आउँदै हुनुहुन्छ र केही समय मात्र तपाईँहरूले पर्खिनुपर्ने हुन्छ। एउटा एक्सक्लुसिभ जानकारी आज हामीले दिएका छौँ तपाईँहरूलाई र चाँडै नै उहाँको अब डेब्यू भनेको चाहिँ सायद
यो कसले तपाईँले घोषणा गरे
हजुर चाँडै नै हुनेवाला छ र यो केही महिना मात्र यहाँहरूले कुर्नुपर्ने हुन्छ। पक्कै पनि राजनीतिक स्तरहरूबाट मैले कुराहरू बुझिराख्दाखेरि यो प्रस्ताव उहाँलाई आउनेवाला छ र यो क्वेसन उहाँलाई हामीले गरेका थियौँ, पक्कै पनि उहाँले त्यो एक्सेप्ट गर्दै हुन्छ। सम्भवतः देश रोज्दाखेरि यदि चुज गर्न दिनुभयो भने गभर्मेन्टबाट कुन देश रोज्नुहुन्छ? पाकिस्तान रोज्नुहुन्छ कि अमेरिका रोज्नुहुन्छ कि इन्डिया रोज्नुहुन्छ कि चाइना?
कुनै राष्ट्रमा खटिएर गए पनि अब नेपालको मूल्य मान्यता अनुसार नै कार्य गर्ने। अब नेपालको जुन जुन राष्ट्रमा राजदूतावास छ त्यो सबै राष्ट्रहरू चाहिँ महत्त्वपूर्ण छ होइन। महत्त्वपूर्ण भएकै नेपालको लागि कूटनीतिक हिसाबले महत्त्वपूर्ण भएकै कारणले गर्दाखेरि नै हाम्रो के अरे राजदूतावास चाहिँ विभिन्न राष्ट्रहरूमा छ। त्यस कारण सबै महत्त्वपूर्ण छन्। अब त्यो बाहेक चाहिँ अब के राष्ट्रहरूको चाहिँ नि अब भनौँ न राजनीतिक हिसाबले या अन्य हिसाबले चाहिँ अलिक बढी महत्त्वपूर्ण भूमिका चाहिँ आवश्यक हुन्छ, तर खासै फरक पर्दैन कुनै पनि राष्ट्र।
अलिकति हातहरूतिर पनि ल्याउनु, पुरा ट्यापे ट्यापे हुनुभएछ, ब्यान्ड लाउनु भएछ, यता पनि थप्नु भएछ होइन, धेरै पछिको भेटघाट यो होइन।
त्यो पहिला त ट्यापे भनेको के हो
हजुर
र ब्यान्ड लाउँदैमा ऊ लाउँदैमा फलानु चिज फलानु फलानु चिज फलानु भनेर ठिक हुँदैन होइन।
होइन
पहिलो प्रथम त ट्यापे भन्नु नै ठिक होइन, त्यसरी भन्नु त्यो नै गलत हो होइन। ट्यापेको व्याख्या गरिदिनुहोस् न मलाई, के हो
होइन, यो चल्न चल्तीको वर्ड मैले बोलेको।
ट्यापे भनेको के हो मलाई भन्नु।
अब खास चाहिँ ट्याप खाएर अलिकति कुण्डल सुन्डल लाउने, ब्यान्डहरू लाउने यस्ता ग्रुपहरूलाई यो समूहलाई हाम्रो कम्युनिटीले, हाम्रो सोसाइटीले के खालका संज्ञा विशेषण चाहिँ दिने गर्दछ। र
सोसाइटीले त विभिन्न पेसामा लागेकोलाई विभिन्न विशेषता दिइरहेको छ, त्यो सबै प्रयोग गर्नुको जरुरी छैन होइन। कोही व्यक्तिले केही कुरा सेवन गर्छ भने त्यो व्यक्ति चाहिँ नि त्यो केही कारण पनि होला होइन, र त्यो सेवन गरेको व्यक्तिलाई कसरी चाहिँ नि उकास्न सकिन्छ, निधार्न सकिन्छ भन्ने कर्तव्य अन्यहरूको पनि होला। त्यस कारण कसैलाई पनि एउटा समूहमा राखेर त्यत्तिकै चाहिँ नि एउटा दर्जा या एउटा नाम चाहिँ दिइहाल्नु मिल्दैन।
त्यसै त तपाईँ महानायक हो त, यो खालको उत्तर दिनु।
र यो मेरो ब्यान्डको कुरा गरिदिएँ, यो ब्यान्ड चाहिँ नि मेरो यो साथीको चिन्ह हो।
ब्यान्डमा जाउँ हामी अलिकति। हजुर
उहाँ अस्ट्रेलियामा बस्नुहुन्छ, यो अस्ट्रेलियाको चाहिँ नि सुभिनियर हो। अस्ट्रेलियामा क्रोकोडाइल भन्ने चाहिँ नि प्रख्यात रूपमा पाइन्छ र त्यो क्रोकोडाइल पुनरुत्थित भइसकेपछि उहाँहरूले त्यो क्रोकोडाइलको चाहिँ विभिन्न किसिमको सामग्रीहरू बनाउनुहुन्छ। त्यस कारण उहाँले मलाई एउटा यो ब्यान्ड दिनुभएको थियो र अर्को एउटा यस्तै छालाकै एउटा किचन दिनुभएको थियो। त्यस कारण चाहिँ यो चाहिँ नि उहाँको सम्झनामा मैले लगाएको छु। उहाँले यो युट्युब हेर्नुभयो भने सायद प्रसन्न पनि हुनुहुन्छ होला।
उतापट्टिको हातमा जाउँ न, त्यो पनि के के हो
यो चाहिँ ब्यान्ड हो, यो मलाई चाहिँ विदेश भ्रमण जाँदाखेरि ब्यान्डले दिएको।
पुरा
यसमा म्याग्नेट पनि छ। यो म्याग्नेटले गर्दाखेरि चाहिँ नि एक किसिमको फाइदा हुन्छ।
त्यो ट्राइपोड
त्यो गोल्ड नै उतापट्टिको
के हो के हो, गोल्ड हो कि के हो? गोल्ड भएर के हो, गोल्ड नभएर के हो?
दाइ, जस्तो केही समय अगाडि अहिले पनि सामूहिक सन्दर्भमा तपाईँ सडकमा बसेर खाना खाइरहेको तस्बिर भिडियो क्लिप भाइरल भइरहेको छ, कतिलाई थाहा पनि छ यो के को इभेन्ट हो, थोरै भनिदिनु न।
होइन, यो सडकमा होइन, यो हाम्रो इस्कन मन्दिर, कृष्ण मन्दिरमा हो।
त्यो बुक देखाओस्। त्यहाँ रेकर्डर छ झिक
मेरो दिदी र भिनाजुहरू जो अमेरिकामा बस्नुहुन्छ, उहाँकै घर चाहिँ नि कृष्ण कल्याणी हो।
छिटो।
धेरै वर्ष भयो उहाँहरू आउनुभएको र यहाँ आएको बेलामा उहाँले चाहिँ त्यो प्रसादी चाहिँ नि स्पोन्सर गर्नुभएको र उहाँहरूले स्पोन्सर गरेको प्रसादी चाहिँ खाइरहेको थियो।
कहाँ राख्यो यार? ब्यागमा हालिदियो, ठुलो गल्ती गरिदिएछ।
अब कलाकारको हिसाबले उहाँहरूले चाहिँ एकदम कुर्सी सुर्सी टेबल ल्याएर राखिदिनु भएको थियो। मलाई लाग्यो कि अब मन्दिर जस्तो ठाउँमा गएपछि सबैजनाले बसेर खाइरहनु भएको छ भने मैले पनि त्यसो गरी खानुपर्छ जस्तो लाग्यो। त्यस कारण मैले बसेँ, आफ्नो चोइसले बसेँ।
जस्तो तपाईँले धेरै थाहा पनि होला, खाना नै खाँदैन अरे राजेश हमालले त कतिौँ वर्ष भयो अरे खाना नै खाँदैन, खालि फलफुलमै बाँच्या भन्छन् कि खासमा मेन्सनको लागि। अलिक क्लियर बनाइदिनु त्यसलाई, खाना थोरै खाने हो कि खाँदिनँ खाना?
खाना भनेको त भात भन्नु
भात राइस
भात बाहेक के अर्को फलफुल मात्रै छ कि?
ट्राइपोड कसरी राख्यो?
भात बाहेक त अन्य अरू चिज पनि छ नि त खाने। त्यो सबै चिज खान्छु म, खालि राइस अलिकति धेरै खाँदिनँ म राइस। अब कुनै अनकन्टार ठाउँमा पुगेँ जहाँ चाहिँ नि राइस बाहेक केही छैन भनेपछि फेरि बाँच्नुको लागि राइस पनि खानु पऱ्यो। तर सामान्यतया म राइस खाँदिनँ, किनकि राइस खाँदाखेरि अलिक
दाइलाई रोटी ढिँडो हुन्छ नि यो अलिकति परिकारहरूमा कति मनपर्छ ढिँडो?
अनि मेरो हाम्रो पुरानो के अरे बुझाइमा पनि त्यही थियो कि हाम्रो ऋषिमुनिहरूलाई सोध्नुभयो भने उहाँहरूले के भन्नुहुन्छ भने धेरै अन्न चाहिँ धेरै नखानु अन्न। त्यस कारण हाम्रो ऋषिमुनिहरू पनि एकदम गाउँको चाहिँ के शङ्खमूल के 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 खाएर कन्दमूल के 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 के
कन्दमूल, शङ्खमूल होइन, कन्दमूल।
कन्दमूल जडीबुटी खानुहुन्थ्यो होइन। अनि अर्को कुरा चाहिँ नि तपाईँले ढेँडोको कुरा गर्नुभयो, यो अन्न भन्ने चिज चाहिँ नि जति खस्रो खायो त्यति राम्रो, जति खस्रो र मोटो खायो त्यति राम्रो, जति रिफाइन्ड र मसिनो खायो त्यति खराब छ। जस्तो तपाईँले पिठो नै खानु छ भने बरु शुद्ध गहुँको पिठो खानुहोस् होइन, तर मैदा नखानुहोस्। राइस नै खानु छ भने बरु मोटो राइस खानुहोस् होइन, उसिनेको राइस खानुहोस् या ब्राउन राइस खानुहोस्, तर बासमती राइस नखानुहोस्, रिफाइन्ड राइस नखानुहोस्। त्यही नै हो। अब ढेँडो त असाध्यै राम्रो चिज, ढेँडो त एकदमै शुद्ध खस्रो।
प्रायः प्रायः नेपालीले चाहिँ बिहानमा साँझमा खालि भातै खानुहुन्छ नि, हजुरले चाहिँ यसरी बिहान टेबल वाइज खानु छोडेको चाहिँ कति वर्ष?
मैले खास अब सामान्य हामी नेपालीहरूले जसरी लिन्छौँ नि, भात लिएर स्वात्त यति राखेर तरकारी राखेर त्यो नखाएको त मैले वर्ष भयो। कहिले कहिले खानु पऱ्यो भने पनि एक चम्चा यसो छर्केर चाहिँ खान्छु।
त्यो न्युज मैले मेरो पत्रकारिताको सुरुवातमा गरेको थिएँ। मैले पत्रकारिता गरेकै 15 वर्ष हुन लागिसक्यो।
तपाईँलाई एउटा भनौँ मेरो घटना, अब अलिअलि हाँस उठ्दो पनि छ। म कहिले कहिले बाहिर होटलहरूमा, होटलमा बस्दा, होटल भने बस्ने होटल, म बस्दाखेरि कहिले कहिले रुम सर्भिस बोलाउँछु कि, अनि आउनुहुन्छ उहाँ, अनि म अर्डर गर्छु, मैले भन्छु उहाँलाई एउटा चिकन आइटम ल्याउनुहोस्, एउटा साग ल्याउनुहोस्, एउटा दाल ल्याउनुहोस् होइन, अनि एउटा सलाद ल्याउनुहोस् भन्छु। त्यसपछि उहाँ उभिरहनुहुन्छ, कुरिरहनुहुन्छ। अनि मैले त्यति ल्याइदिनुहोस् न भन्छु उहाँ। अनि राइस पर्दैन। अनि उहाँ यसो फर्किनुहुन्छ, अनि फेरि आउनु, रोटी पनि पर्दैन भन्नुहुन्छ। अनि उहाँ जानुहुन्छ। अनि एकछिनपछि मलाई फोन आउँछ, अनि तलबाट दाइ म सेफ बोल्दैछु, तपाईँले साग मगाउनु भयो, दाल मगाउनु भयो, सलाद मगाउनु भयो, चिकन मगाउनु भयो, राइस मगाउनु भएन, रोटी पनि मगाउनु भएन, के पठाइदिउँ? मैले भने के पनि चाहिँदैन। अनि उहाँले ल्याइसकेपछि त्यो जुन व्यक्तिले ल्याउनु भयो, उहाँले मलाई, मैले उहाँलाई भने हो हेर्नुहोस्, राइस बिना पनि यो सबै सामग्रीहरू मजाले खान सकिन्छ, भात पनि खान सकिन्छ, दाल पनि खान सकिन्छ, चिकन पनि खान सकिन्छ, राइसै खानुपर्छ भन्ने छैन है।
लास्टमा अन्तिम प्रश्न त गर्नै पर्यो। पहिला पहिला सधैँ कहिले बिहे भन्नुहुन्थ्यो, अब कहिले बच्चा?
भन्ने भन्छ है, किन हो
देवीको
हनिमुन के खालि एक दिनको, दुई दिनको, एक हप्ताको मात्रै हुनुपर्छ भन्ने छ र?
छैन।
भनेर सकेकै छैन
हनिमुन त वर्षौँ पनि हुनसक्छ।
फ्याक्ट्री खोलेको छौ भरपुर।
भनेपछि हनुमै हुनुहुन्छ भनेर बुझौँ यसलाई।
तपाईँको भाषामा भनिदिनु न, हामीले फ्याक्ट्री खोलेका छौँ।
के को फ्याक्ट्री? के को फ्याक्ट्री?
अस्ति नै भन्नुभएको थियो आफैले होइन। धन्यवाद,
हस्, thank you.
Thank you सबैलाई है, thank you so much.
thank you. Okay.
Thank you. के हो?
Brother, thank you. मेरो लक भयो होला यार।
सक्नुभयो। उहाँ सी प्लान्ट किड्स सुपर मोडल कम्पिटिसनमा 2021मा सहभागिता जनाउनको लागि जाँदै हुनुहुन्छ र उहाँलाई आज यो स्टेजसम्म ल्याउनको लागि, यो ठाउँसम्म पुर्याउनको लागि उहाँ पढ्ने स्कुलको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ र हामीलाई एकदमै गर्वको साथ भन्नुपर्छ, मैले ब्राइट फ्युचर सेकेन्डरी स्कुलको तर्फबाट आदरणीय हाम्रो कुमार सर, आदरणीय हाम्रो सर मोहन सर आइसक्नु भएको छ। उहाँलाई पनि म welcome गर्न चाहन्छु। आदरणीय मोहन सरलाई प्लिज अगाडि आइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु र मोहन सरलाई पनि दोसल्ला ओढाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। प्रसुनलाई आज यो स्टेजसम्म पुर्याउनको लागि ब्राइट फ्युचर स्कुलको तर्फबाट निकै नै ठुलो चाहिँ भूमिका खेल्नुभएको छ। उहाँले माटोलाई भाँडो बनाउने काम गर्नुभएको छ र यो भाँडोलाई अब बजारमा हामी ल्याउँदैछौँ। यो बजारमा गइसकेपछि अब यो भाँडो कति बिक्री हुन्छ भन्ने कुरा चाहिँ अब सम्पूर्ण संचारकर्मीहरूले चाहिँ एनालाइसिस गर्ने कुरा हो र अडियन्समा मासमा गइसकेपछि यो कुराहरूको चाहिँ बेसी समीक्षा हुनेछ। र अब भने म ढिला नगरिकन यहाँहरू समक्ष भिडियो नै प्रस्तुत गर्न चाहन्छु।
सरहरूलाई नि खादा, सरलाई नि खादा, सरलाई नि खादा।
म पनि भूतपूर्व हो नि त, अलिअलि गरिरहेको हुन्छु, बुझेको बुझेको।